नेपाली क्रिकेटका लाखौं समर्थकहरूका लागि आजको दिन एउटा अत्यन्तै गम्भीर प्रश्न अगाडि उभिएको छ। के नेपाली क्रिकेटको ओडिआई मान्यता अब समाप्त हुन लागेको हो? के हामी पुनः 50 ओभरको क्रिकेटमा पछाडि पर्दैछौँ? हामी सबैलाई थाहा छ, आइसिसी क्रिकेट विश्वकप लिग 2 को टप 4मा पर्ने नेपालको ढोका अब पूर्ण रूपमा बन्द भइसकेको छ। तालिकाको शीर्ष 4 भित्र परेर सिधै 2027 को विश्वकप क्वालिफायर खेल्ने सपना गणितीय रूपमा समाप्त भयो। तर के थाहा, यही अन्त्य भएको हो त? के नेपाली टोलीको ओडिआई यात्रा सिद्धियो? उत्तर हो, बिल्कुलै छैन। खेल अझै सकिएको छैन। नेपाली क्रिकेटको असली do or डाईको लडाईँ अब सुरु हुँदैछ। आगामी सिडब्लुसी क्वालिफायर प्लेअफ यस्तो प्रतियोगिता हो जहाँ नेपालले आफ्नो अस्तित्व, आफ्नो प्रतिष्ठा र आगामी 4 वर्षका लागि आफ्नो ओडिआई मान्यता बचाउन मैदानमा ओर्लिनु पर्नेछ। आजको यो विशेष विस्तृत विश्लेषणमा हामी नेपाली क्रिकेटको यो मोडलाई मसिनो गरी केलाउनेछौँ। लिग 2मा कहाँ कहाँ चुकियो, ओडिआई स्ट्याटस बचाउने गणितीय नियम के हो, प्लेअफमा नेपालले कस्ता टोलीहरूको सामना गर्नुपर्छ र अबको रणनीति के हुनुपर्छ। भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि नेपाल क्रिकेटको भविष्य बुझ्न यो विश्लेषण अत्यन्तै महत्त्वपूर्ण छ। अब अलिकति पछाडि फर्कौँ र हेरौँ हामी यो स्थितिमा कसरी पुग्यौँ। आइसिसी लिग 2 को यो चक्रमा नेपालले थुप्रै उतार चढावहरू भोग्यो। घरेलु मैदान त्रिवी क्रिकेट माटोमा हामीले केही ऐतिहासिक जितहरू त दर्ता गर्यौँ, तर विदेशी भूमिमा खेल्दा टोलीको प्रदर्शन स्थिर रहन सकेन। पहिलो ठूलो समस्या, ब्याटिङको निरन्तरता। हाम्रो ब्याटिङ लाइनअपमा सधैँ एउटै समस्या दोहोरिरह्यो, टप अर्डरको असफलता र मध्यम क्रममा साझेदारीको कमी। टोलीले कुनै खेलमा 240 250 रन बनाउने तर अर्को खेलमा 140 150 रनमै अलआउट हुने प्रवृत्ति देखायो। 50 ओभरको खेलमा 40औं ओभरसम्म क्रिजमा टिकेर खेल्ने धैर्यताको कमी प्रष्टै देखियो। ब्याटरहरूले ठूला सट खेल्ने धुनमा आफ्ना महत्त्वपूर्ण विकेटहरू सजिलै उपहार दिए। दोस्रो समस्या, डेथ ओभर बलिङ र क्याचिङ। हाम्रो स्पिन आक्रमण सधैँ चाहिँ कडा रह्यो, तर फास्ट बलिङतर्फ अन्तिम 5 देखि 10 ओभरहरूमा बढी रन खर्चिनु टोलीको लागि घातक साबित भयो। यो सँगै महत्त्वपूर्ण क्षणहरूमा क्याचहरू छुट्नु वा मिसफिल्डिङ हुनुले धेरै खेलहरू नेपालका हातबाट फुत्काए। लिग 2मा शीर्ष 4मा नपर्नुको अर्थ केवल एउटा प्रतियोगिता हार्नु मात्र होइन, यसले खेलाडीहरूको मनोबल र समर्थकहरूको विश्वासमा पनि ठूलो धक्का पुर्याएको छ। तर अब विगतलाई हेरेर पछुताउने समय छैन। हाम्रा अगाडि जे छ त्यसलाई कसरी जित्ने भन्नेमा ध्यान केन्द्रित गर्नुपर्छ। अब सबैभन्दा महत्त्वपूर्ण विषयमा प्रवेश गरौँ। सिडब्लुसी क्वालिफायर प्लेअफ के हो र कसरी खेलिन्छ? लिग 2को शीर्ष 4मा पर्न नसकेपछि नेपाल अब सोझै क्वालिफायर प्लेअफमा पुगेको छ। यो 8वटा टोलीहरू बीच खेलिने एउटा अति नै प्रतिस्पर्धात्मक प्रतियोगिता हो। यसमा दुईवटा फरक फरक बाटोबाट आएका टोलीहरू हुनेछन्। लिग 2का पुच्छरका 4 टोलीहरू, जसमा नेपाल, नामिबिया, ओमान, युएई वा अन्य टोलीहरू हुन सक्छन्। आइसिसी च्यालेन्ज लिगका शीर्ष 4 टोलीहरू, जस्तै जर्सी, क्यानाडा वा युगान्डा जस्ता 50 ओभरको ढाँचामा उदयमान टोलीहरू हुनेछन्। यी 8 टोलीहरूलाई एउटै राउन्ड रोबिन वा ग्रुप ढाँचामा प्रतिस्पर्धा गराइनेछ। यहाँ दुईवटा छुट्टा छुट्टै लक्ष्यहरू हुनेछन्। ओडिआई मान्यता जोगाउने लक्ष्य। यो 8 टोलीको प्रतियोगितामा नेपाल कम्तीमा चौथो स्थानमा पर्नुपर्ने हुन्छ। यदि नेपाल यो प्लेअफको अन्तिम अङ्क तालिकामा शीर्ष 4 भित्र रहन सफल भयो भने नेपालको ओडिआई मान्यता आगामी 4 वर्षका लागि सुरक्षित हुनेछ। यदि नेपाल चौथो स्थानभन्दा तल झर्यो भने नेपालले आफ्नो ओडिआई दर्जा गुमाउनेछ र एसोसिएट क्रिकेटको तल्लो स्तरमा झर्नेछ। विश्वकप क्वालिफायरमा पुग्ने लक्ष्य। ओडिआई स्ट्याटस बचाउनु मात्र नेपालको अन्तिम लक्ष्य होइन। यदि नेपालले 2027 को 50 ओभरको विश्वकप खेल्ने सपना जीवित राख्ने हो भने नेपालले यो 8 टोलीको प्रतियोगितामा शीर्ष 2मा पुग्नुपर्नेछ। टप 2मा पर्ने टोलीहरू मात्र टेस्ट राष्ट्रहरूसँग खेल्ने मुख्य सिडब्लुसी क्वालिफायरमा प्रवेश गर्नेछन्। क्वालिफायर प्लेअफको बाटो देख्दा जति सहज लाग्छ, मैदानमा उत्रिँदा यो निकै कठिन हुनेछ। नेपालका अगाडि मुख्य 3वटा चुनौतीहरू हुनेछन्। च्यालेन्ज लिगका टोलीहरूको खतरा। अक्सर समर्थकहरूले च्यालेन्ज लिगबाट आउने टोलीहरूलाई कमजोर आकलन गर्ने गल्ती गर्छन्, तर जर्सी, क्यानाडा वा युगान्डा जस्ता टोलीहरू 50 ओभरको ढाँचामा अत्यन्तै खतरनाक छन्। उनीहरूसँग हराउनका लागि केही छैन र पाउनका लागि ऐतिहासिक ओडिआई मान्यता छ। त्यसैले उनीहरू नेपाल विरुद्ध आफ्नो सम्पूर्ण शक्ति लगाएर खेल्नेछन्। मैदान र पिचको अवस्था। यो प्रतियोगिता नेपालको त्रिवी क्रिकेट मैदानमा हुने छैन। न्युट्रल भेन्यूमा खेल्दा नेपाली टोलीले दर्शकको त्यो विशाल साथ पाउने छैन। त्यस्तै विदेशी पिचको बाउन्स, स्विङ र मौसम अनुसार आफूलाई तुरुन्तै ढाल्नु नेपाली ब्याटरहरूका लागि सधैँ ठूलो परीक्षा हुनेछ। मानसिक दबाव। प्लेअफका प्रत्येक खेलहरू नकआउट सरह हुनेछन्। एउटा सानो गल्ती वा एउटा हारले टोलीलाई तालिकाको पुच्छरतिर धकेल्न सक्छ। दबावका बीच शान्त रहेर आफ्नो रणनीति अनुसार खेल्नु नै टोलीको सफलताको साँचो हुनेछ। अब प्रश्न उठ्छ, नेपालले यो प्लेअफ जित्न र आफ्नो ओडिआई मान्यता जोगाउन के कस्ता रणनीतिहरू अपनाउनु पर्छ? ब्याटिङमा 50 ओभर खेल्ने सोच। हाम्रा ब्याटरहरूले 20-30 रन बनाएर आउट हुने बानी छाड्नुपर्छ। शीर्ष 3 ब्याटरमध्ये कम्तीमा एकजनाले शतकीय वा अर्धशतकीय इनिङ्स खेलेर 40 ओभरसम्म क्रिज सम्हाल्नुपर्छ। बलिङमा भेराइटी र अनुशासन। स्पिनरहरूले तान्न सक्ने लय कायम राख्दै तीव्र गतिका बलरहरूले सुरुवाती ओभरमा विकेट निकाल्न र डेथ ओभरमा यर्करको प्रयोग बढाउनुपर्छ।
मानसिक मजबुती र पुनरागमन। नेपाली क्रिकेटको इतिहासले देखाएको छ, हामीले सधैँ अप्ठ्यारो स्थितिबाट चमत्कारिक पुनरागमन गरेको छौँ। 2018मा पनि नेपालले अन्तिम समयमा ओडिआई मान्यता खोसेर ल्याएको थियो। त्यही आत्मविश्वास र जिद्दी भावना पुनः मैदानमा देखिनुपर्छ। टुङ्गोमा भन्नुपर्दा नेपाली क्रिकेट अहिले एउटा कठिन मोडमा उभिएको छ। लिग टूको नतिजा निराशाजनक रहे पनि हाम्रो ओडिआई यात्रा अझै समाप्त भएको छैन। क्वालिफायर प्लेअफ नेपालका लागि गल्तीहरू सुधार्ने र आफूलाई पुनः प्रमाणित गर्ने अन्तिम अवसर हो। के नेपालले प्लेअफमा उत्कृष्ट प्रदर्शन गर्दै टप 4मा परेर आफ्नो ओडिआई मान्यता जोगाउन सक्ला वा टप 2मा परेर विश्वकप क्वालिफायरमा पुग्ला? तपाईँको विचारमा टोलीमा के कस्ता परिवर्तनहरू हुनुपर्छ? तल कमेन्ट बक्समा आफ्नो विचार पठाउनुहोस्। यदि हाम्रो च्यानल क्रिक न्युज फ्ल्यासको भिडियो हजुरहरूलाई पनि मन परेको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र एक लाइक गरेर साथीहरूसँग सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल, जय नेपाली क्रिकेट।